अहिले चाहिँ हामी भित्र छिरिसकेका छौँ। अङ्कलले छिर्नु दिनुभयो, धन्न हामीलाई चाहिँ है। आमामामा कत्रो कत्रो भवन थिएछ यार। यहाँ अङ्कलहरूको हेड क्वार्टर होला नि त। पहिला चल्दाखेरि त कस्तो थियो होला यो है।
भयङ्कर चल्दैन भने त
आमामा यताभित्र छिर्नु मिल्छ होला नि त।
हुन्छ।
हाम्रो क्वार्टर यहाँ चाहिँ सेक्युरिटी गार्ड बस्ने क्वार्टर रुम देख्नु भएको रहेछ। घडीको हालत पनि गएछ। ल छिर्यौँ हामी चाहिँ भित्र। आमा यहाँ रहेछ नि त मेसिन त। अनि यो चाहिँ रहेछ मेन है।
त्यही त भन्नु,
ए बनिने काम भइरहेको रहेछ नि त। ए सबै सरसफाइ भइरहेको रहेछ है। जुट मिल चाहिँ यही घर बनाएर रहेछ।
अस्तिको यही घर हो क्या, राम्रो स्वास्थ्य सफा
अवस्था लेख्नु भएको रहेछ।
कस्तो घर बनाएर
आमामा यार यत्रो रहेछ। तर यहाँनिर पहिला उयो थियो अरे नि सर, काम गर्दाखेरि पनि
त्यो मान्छे चिनेको हो कि त्यही अस्तिको यही हो हेड त्यहाँ उ गर्नेवाला।
ए बिजुलीहरू चाहिँ नि यहाँनिर प्रयोग नगरी बनाएर रहेछ क्या। किनभने यो छ नि यो लाइटिङहरूको लागि चाहिँ यो राखेको रहेछ कि, सिसा मात्रै क्या यसमा चाहिँ। आमामा के के भन्नु यो, के के मेसिन है। आमा ल पहिलोचोटि छिरिँदैछ हामी चाहिँ यो जुट मिलभित्र होइन। सामानहरू सबै अब यो फेरि बन्ने तर्खरमा रहेछ। सबै मेसिनै मेसिनहरू छ है। यस्तो छ है, डेन्जर डेन्जर छ यहाँको अवस्था। फोटो खिच्नु तपाईँ एकछिनमा है, अब म थोरै भिडियो बनाइहाल्छु। सिसी क्यामेराहरू त टन्नै राखेको रहेछ नि त अहिले पनि, कि चल्दैन? चल्छ होला नि यो।
खोइ सिसी
ओ सिसी क्यामेरा चाहिँ देख्नु भएको छैन। यो चाहिँ के हो त नि? जे होस् यत्तिको मेसिन चाहिँ आमामा कत्रो कति किलोमिटर छ यार यो वारिपारि यार, कति बिघा जग्गामा चाहिँ यो भएको छ हौ। हेरौँ न। आम्मा सिसी क्यामेरा त्यो कहाँ चल्छ त्यो हाउडेमा चल्छ क्या त्यो? ए मेन मेसिनहरू चाहिँ यहाँ रहेछ। जुट भनेको यही हो, जुट भनेको यही हो। यो हेर्नु न, यो यता हेर्नु न, कहाँ हुनुहुन्छ तपाईँ नि? जुट चाहिँ यो होला सायद, मलाई चाहिँ अलिक त्यति थाहा भएन। यो जुट,
हो त्यही हो बन्ने,
यो त डोरी हो त सोनपाटको।
त्यो डोरी जस्तै बन्ने हो कि आउने हो।
यसले चाहिँ के बनाउँछ त अनि? के बन्ने यसको मेन चाहिँ?
बोरा क्या बोरा,
जुटको बोरा भनेपछि त्यो मेसिन चाहिँ बबाल छ है।
यसो बोरा बन्ने। हामीलाई पनि देखा न, यही जुटको यही हो बन्ने,
यो चाहिँ जुटको यसरी बन्ने रहेछ, तर अहिले चाहिँ यो मेसिन नचलेर यत्तिकै रहेछ यो चाहिँ है।
स्कुल बन्द
मेसिनै अटेन त, कत्रो मेसिन हो यो।
यो मेसिन हुन्छ, यही हो मेसिन।
चलाउँदै हुनुहुन्छ हाम्रो सरले चाहिँ। आम्मा यहाँ त मेसिनहरू ऊ पऱ्यो, जुट मिलको त यता रहेछ नि त अनि। आम्मा यो के हो? यो त मैले यो मात्र देख्थेँ यार
म एक यहीँ भन्नु
युट्युबतिर। यस्तो चाहिँ यत्रो हाइटमा छ क्या यो चाहिँ, धेरै माथि हाइट छ यो सिलिङहरू। त्यसमा चाहिँ के काम गर्नेहरूलाई चाहिँ गर्मी नहोस् भनेर सायद बनाउनु भएको होला। जुट मिल चाहिँ यसरी बन्दो रहेछ। यो चाहिँ उपर जुट मिलको स्टोरहरू छ, यता मेसिनहरू रहेछ टन्नै। कहाँ हो कहाँ पऱ्यो हेर्नु न, तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु। कहाँ हो कहाँ के छ, कहाँ छ पल्लो छेउ त। त्यता त सबै स्टोर होला है। यस्तो छ है। जे होस् जुनसुकै निकायबाट हुन्छ होइन, यो जुट मिल चाहिँ फेरि एकचोटि सञ्चालनमा आएको चाहिँ हेर्न हामी चाहन्छौँ। यत्रो लगानीमा बनिरहेको जुट मिलले चाहिँ फेरि केही उत्पादनहरू गरोस् क्या। अब छिट्टै यो जुट मिल चाहिँ सञ्चालनमा आएर छिट्टै फेरि यहाँको मान्छेहरूले, लोकलवासीहरूले चाहिँ रोजगार पाओस्। यो चाहिँ डम्पिङ एरिया रहेछ के, सामानहरू स्टोर गर्ने राख्ने ठाउँ। यहाँनिर देख्नु पनि गोदाम, यहाँदेखि उता चाहिँ अर्को गेट रहेछ,
बनिसक्यो
बनिसकेको छैन। हाम्रो भिजिट अब सफल हुन्छ बिस्तारै।
सफल।
के मेसिन हो, मेसिन हो यो, के मेसिन हो, मेसिन हो यो। गाह्रो छ मेसिन पनि।
यस्तो छ मेसिनको अवस्था। भिडियोमै तपाईँ आउनुहुन्छ ल।
यो अन गर्यो मेसिन।
चाहिँ हामी फेरि अर्को बङ्करमा, ए अर्को के भन्छ यो गोदाम
माथि गएको रहेछ मेसिन,
मेसिनमा जाँदैछौँ। यो त उहाँ तेलहरू राख्ने हो क्या ऊ?
बाटो रहेछ। त्यही त मैले सुनेको।
आमा यहाँ त अँध्यारो छ त, के हो के हो यो?
ल मेसिन यहाँ होइन, यहाँ पनि रहेछ त्यो
यस्तो चाहिँ अँध्यारो छ यहाँ त, बबाल अँध्यारो छ।
यो चाहिँ के हो यो?
मेसिनै मात्र छ यार, यत्रो मेसिन लगानी गरेर यार यत्रो ठप्प हुनु भनेको त अनि आमामामा देशलाई ठुलै घाटा लाग्छ यार यो चलेन भने त।
मेसिन कस्तो छ है।
मेसिनै मात्र कतिवटा छ त, गनिएन नि त, फेरि गन्नु पर्थ्यो। आमामामा भिजिट गरेर अब हामी चाहिँ यो थोरै यसो यहाँबाट निस्क्यौँ अब कि पर जाउँ? नजाउँ, एउटै मेसिनै मात्र रहेछ। आमामामा कति हो मेसिन यो, मेसिनै मात्र कति छ त हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ मेसिनै मात्र है। कतिवटा छ यस्तो घर त, यहाँ एउटा घरमा त हामी हराउन आँटेछ कि। फाइनली गाइस यो चाहिँ सबैजनाले यसो हेरिदिनु होला र तपाईँहरूलाई कस्तो लाग्छ सेयर पनि गरिदिनु होला। बन्नोस् कि नबन्नोस् जस्तो लाग्छ होइन, तपाईँहरूलाई जे लाग्छ आफ्नो हेरिसकेपछि कमेन्टमा लेख्नु होला। यो चाहिँ बन्नै पर्छ भन्ने चाहिँ हाम्रो धारणा हो, किनकि यत्रो मेसिनहरू फोकटै वेस्ट भएर जानुभन्दा चाहिँ यसले चाहिँ केही फेरि मान्छेहरूबाट चाहिँ केही अलिकति कामहरूमा
भएन
लागोस् भन्ने हो हाम्रो चाहिँ।
फोटो।
फोटो खिच्नुपर्ने भयो गाइस फेरि यहाँ। मेसिन चाहिँ मेसिन हेर्नुहोस्, आमामा कहाँ छ त, के के छ त यो त। Welcome लेख्नु भएको रहेछ यहाँनिर। अनि welcome लेखेर चाहिँ के गर्नु भएको रहेछ भनेपछि बार बोय के लेख्नु भएको रहेछ समथिङ। यहाँनिर पुरा आर्टहरू पनि बनाउनु भएको रहेछ चिम्पान्जीहरूको। आम्मा यार कहाँ हो कहाँ हो यो त, आम्मा टेट ढोका आइपुगेन कि क्या हो अझै। ल गाइस हामी चाहिँ यस्तो यो तपाईँहरूलाई थोरै थोरै मात्रै देखायौँ होइन, यो चाहिँ अब यसो तपाईँहरूलाई केही छोटकारी रूपमा मात्रै हामीले देखायौँ। अब एकदम छ यार भित्र त के छ र, मान्छेहरू काम गरिराख्नु भएको छ अहिले चाहिँ। यो काम फेरि सञ्चालनमा आउनको लागि होला सायद। यहाँनिर चाहिँ अहिले रिपेयरिङ कामहरू भइरहेको छ। अनि म पनि तपाईँहरूलाई यसो हल्का थोरै जानकारीको लागि यो जुट मिलको बारेमा केही भिडियोहरू लिएर आएको छु। एकदम बवाल छ यार यो मेसिन चाहिँ काँटा रहेछ क्या, म चाहिँ कम्पास होला भनेको, उहाँ चाहिँ यहाँनिर कति केजी भनेपछि 88 पनि अझै क्रस हुनुहुन्छ,
होइन, काँटा 88 केजी हुनुहुन्छ। 88। 3 केजी माइनस गरिदिनु न।
3 केजी माइनस भनेपछि यो मेसिन त यो काँटा त अनि कति वर्ष भयो एक्ज्याक्टली यसो अनुमान गर्दाखेरि?
50 वर्षभन्दा ज्यादा भयो। बढी भयो।
50 भन्दा ज्यादा।
पहिलोचोटि देखेँ काँटा यो मैले।
अहिलेसम्म यो खालको मैले पहिलोचोटि देखेँ हो।
ल
यो
म कति रहेछु भने चाहिँ यहाँनिर 58 भनेपछि म 3 माइनस गर्दाखेरि 57 55।
3 किन माइनस गर्नु पऱ्यो? तपाईँको कपडा त वेट छैन, बुट छैन,
कपडा छैन 2।
1 किलो एक्स्ट्रा माइनस त त्यहाँनिर काँटा बिग्रेर
म यस्तो रहेछ यार यो काँटा त यार, डेन्जर लाग्यो मलाई।
सजिलो हुन्छ क्या नाप्न, जसले पनि बुझिहाल्ने।
यस्तो रहेछ है यो चाहिँ। यहाँ चाहिँ त्यो दिमाग नखुवाउने खालको क्या
डाइरेक्ट देखिरहनु
यसलाई चाहिँ म मजाले फोटो खिच्छु है। यो हामीले युट्युबतिर हाल्नु मिल्छ नि?
मिल्छ।
ए यो चाहिँ काँटा रहेछ है। आमामा यो काँटा मैले जिन्दगीमा देखाएको थिइनँ यार। भयो हजुरले चाहिँ यहाँनिर काम गर्नुभएको
यहाँ त मैले 2034 सालदेखि गरेको।
34 सालदेखि। अनि बिदा चाहिँ कसरी जानुहुन्छ त नि?
होइन, म त रिटायर हो, अहिले गार्डमा कन्ट्याक्टमा आएको।
कति महिना कस्तो?
म मसिन चलाउँछु, म 6 महिना भयो।
ए कति वर्षको लागि कन्ट्र्याक्ट हो तपाईँको चाहिँ यहाँ?
यहाँ त्यो मिल्दैन छ नि, छ दुनियाँ।
थुप्रो रहेछ नि त मेसिन त है, ऊ त्यस्तो वेट मेसिन यहाँ चाहिँ अहिले मात्रै देखेँ मैले यो।
दुईवटा प्लानिङ हो नि, यो त लुम हो,
ए यो
बुन्ने, बोरा बुन्ने।
आमा थेट यत्रो मेसिन यार, यो देशले किन यसो फोकटै खेरमा फालिरह है?
ए लापरवाही भयो क्या, मालिकहरू मरिगयो, सरकारको जिम्मेवारी।
त्यो उहाँ माथिको गाडी चाहिँ कुन राजाको पालो गरे? एउटा कार छ नि, ट्र्याक्टर र कार,
ए त्यो त उसको राजा होइन, मिल मालिक हुँदाखेरि भयो।
राजा होइन कसको त्यो?
मालिकको नाम चाहिँ राधाकृष्ण चमडियाको चाहिँ गाडी हो त्यो, मालिकको चाहिँ गाडी हो।
राधाकृष्ण चमडिया हो। हो, 4-5वटा गाडी थियो।
कति सालमा? ए मलाई राजाको भनेर हालिरहेको थिएँ कि।
होइन, मरिसक्यो, राजाको होइन यो, इन्डियाको माडेको हो।
ल राजाको होइन, ए इन्डियाको है।
उसले खोलेको यो फ्याक्ट्री उसैले हो।
अनि हजुरको चाहिँ के थर्यो तपाईँ चाहिँ?
पछिबाट सरकारलाई म राई हो, बान्ता राई।
के राई? बान्तावा।
हजुर,
मेरो मम्मी पनि राई नै हो फेरि, ट्याक्कै चामलिङ हो हाम्रो चाहिँ।
ए तपाईँ राई नै हुनुहुन्छ तपाईँ?
म चाहिँ लिम्बू हो, मम्मी चाहिँ राई।
ए ल,
यहाँ त सबै मिसिन त यो मिल सिस्टम गरेको छ नि त फितावाला।
यो सबै बुन्ने हो, दुइटै मिल हो। यो यसलाई पुरानो मिल भन्छ, त्यो नयाँ मिल।
हजुर पल्लो चाहिँ नयाँ हो
यो बसाएको त्यो बसाएको, त्यो चाहिँ नयाँ प्लान हो, यो पुरानो।
किन?
यो मक्केको छ कि सबै भित्र तल ऊ छ, साप्टिन्छ।
ए यो काठहरू, यो चाहिँ के राख्ने हो? यो चाहिँ मिसिन के हो साप्टिङ भनेको?
यो मसिन चलाउने।
ए यहाँ अन्डरग्राउन्ड पो छ मुनि।
छ ऊ बेल्ट पसेको हेर्नु न, म तपाईँलाई देखाउँछु।
ए
यहाँभित्र धेरै पो छ त। यी
आमामा, तल त के हो के हो नि यो त।
तल सबै ऊ छ, किन
अनि कति गहिरो छ यो?
छ, यति यति छ, यति यति छ।
मान्छे झन्डै डुब्छ भने 4-5 फिट जति रहेछ है। यहाँ पनि रहेछ है वेट मेसिन। के गर्नु पर्दैन यहाँ चाहिँ, सट्ट चढ्ने आफै वेट देखाइदिन्छ आनन्दले। यो पनि चल्छ
यो पनि काँटा नै हो, खराब छ,
तर घुम्नु चाहिँ घुम्दो रहेछ है यो।
काँटा खराब भइसक्यो,
अब बनाउँदाखेरि त चल्छ यो।
खराब भइसक्यो।
ए बाबा, यो के मेसिन हो यो चाहिँ?
यो बोरा खुम्चेकोहरू हुन्छ नि, त्यसलाई चाहिँ अनि सिधा पार्छ, प्लेन गर्ने, क्यालेन्डर भन्छ यसलाई।
सिधा पार्ने भनेपछि अब हजुर यहाँ कति बस्नुहुन्छ त?
बसाइ नै मेरो यहीँ छ, सबै बालबच्चा परिवार सबै यहीँ छ।
ए यहीँ हुनुहुन्छ अहिले, माथि चाहिँ?
माथि घरमा भतिजा भतिजीहरू छ।
ए तर अब यो त भवनहरू सबै भत्काउनु पर्छ होला है।
ए खतम भयो, यसको डेट खतम भयो, माथि सिसा सबै फुटिसक्यो, यो इँटाहरू भक भक झर्दैछ।
त्यही त मान्छे काम गर्दा चाहिँ होसियारले गर्नु होला, यहाँ सबभन्दा डेन्जर रहेछ यो चाहिँ।
अब यो त भत्काएर नयाँ बनाउनु पर्छ, जसले हात लगायो भने पनि मर्मतले चल्नेवाला छैन, भयङ्कर खर्च लाग्छ।
यिनीहरू त चल्छ होला होइन, चलायो भने
मर्मत गरेपछि चल्छ,
मान्छेले चलाउनु त होला नि यो सबै होइन?
होइन मान्छेले त त्यो सुता लाउने सुता भर्ने मात्रै आफै चल्छ।
ए यस्तो रहेछ है बोरा बुन्ने।
यो त बोरा बुन्ने हो, यसमा सुता लप्टिन्छ अनि यहाँबाट उता बोरा बुनिन्छ,
अँ यी उता चाहिँ उयो धागो रहेछ नि त, यसको यो रहेछ क्या, यो के भन्छ फर्मा भन्छ नि हामी चाहिँ, तान बुन्दाखेरि नि युज गर्छ झाप।
त्यहाँबाट बोरा। झाप हो, झाप।
ल ल त ल,
यो मसिनमा यो बेल्ट लगाउने मान्छे मरेको छ यो यसमा।
यही मेसिनमा हो?
यो खुस्के छ, खुस्किँदाखेरि खुट्टाले लाउनुपर्छ कि चालुमा, स्वात्त खुट्टा पक्रेछ, माथि लान्छ तल ल्याउँछ, माथि लान्छ, छोड्दै नछोडेको हो, छालाको बेल्ट हो।
ए
यति थुप्रो बनाइदियो, ढुट्टो हड्डी छ ढुट्टो थियो। खुट्टाले लाउने यताबाट यो ठेल्ने भएको पक्रिदियो अरे, यो निस्केको थियो।
बेल्ट, यही बेल्ट है। ए यो झरेको थियो। ए यसले चाहिँ कभर गर्दो रहेछ नि त, बाहिर निस्किँदैन रहेछ।
यसले
यो लाउने हुँदाखेरि एकजना मान्छे यही मेसिनमा।
मऱ्यो। यही बनाउने, यही मसिन हो।
ल हो, दुःखद घटना पनि सुनियो त आज
बेला बेला मान्छे मर्छ नि, बेला बेलामा घटना घटिरहन्छ चालुमा।
हो। यत्रो छ मेसिन, अनि आमा म त मेसिन देख्दै यहाँ त रिङ्गटा लाग्ला जस्तो भयो त यार।
चालुमा त तपाईँ यहाँनिर उभिएर बोलेको पनि बुझ्नु,
बुझिँदैन है के कसरी बोल्ने हो यहाँ चाहिँ काम गर्दाखेरि। अनि सबै सूचना यहाँनिर के लेखिरहेको रहेछ त, सम्पूर्ण दाता विभागका त कामदारी रातो बत्ती बलेपछि मात्र मेसिन बन्द गर्नुहोला
इसारै हुन्छ बरु। तल हेरेर है, तल पसिगयो
जानकारीको लागि। र यहाँनिर एउटा नोटिस पनि हाल्दो रहेछ हाम्रो काम गर्ने कर्मचारीहरूको लागि।
हुन्छ। त्यो जमानाको करोडौँको फ्याक्ट्री हो, अरबौँ खर्च लगाएको, ज्यादा बदमासी भयो क्या, भ्रष्टाचारी बेसी भयो।
बदमासीले डुबायो है। कति वर्ष भयो ट्याक्कै यो मेसिन चाहिँ, यो के अरे यहाँको फ्याक्ट्री चाहिँ बन्द भएको, ट्याक्कै रोकिएको?
फ्याक्ट्री बन्द भएको भयो। हेर्नु यहाँभित्र त्यस्तै हो यिनीहरू सबै।
ए यो चाहिँ रहेछ नि त गहिरो।
यहाँको चाहिँ खोलेर
यो वारपारे छ, यसलाई मेसिन चलाउने चाहिँ उता बिचको भागले चलाउने हो यो।
यहाँ यो तलको घुम्छ कि अनि बेल्ट
त्यही त घुमाउने काम चाहिँ बिचकोमा उयो मिटरहरूले गर्ने होला होइन?
लाइनबाट हुन्छ,
ए
सबै लाइनको हो।
काम गर्नेलाई टोइलेट सोइलेट यहीँ रहेछ।
हेर्नु है, तल पस्नुहुन्छ है, तल पस्नुहुन्छ, लु हेर्नु यस्तो।
यस्तो रहेछ है यहाँभित्र चाहिँ फेरि सबै काम। तर यति गरेपछि धेरै सेभ भयो नि त मान्छे।
अनि झाप लगाउनुपर्छ, उयो माथिबाट अनि बेल्ट निस्किन्छ, मसिनमा जान्छ।
ए के खत तर छिरिगयो भने त मरिहाल्यो फेरि घुम्दा घुम्दै ठाउँमा।
खतरा पनि हुन्छ, छिरेर त मरिँदैन, चोटपटक लाग्छ, मर्नु त मरिँदैन।
यिनीहरू चाहिँ के हो यो?
यो यसको लागि धागो त्यो बुन्नुलाई यहाँबाट बनाएर बिमामा भर्छ, उयो कर्णमा भर्छ कि पुरै यो घेराभन्दा पनि बढी हुन्छ।
ए डोलो बनाउने, ए रोल गर्ने रहेछ होइन।
त्यहाँबाट चाहिँ अनि त्यसमा लगाउँछ।
कति चाहिँजनाले काम गर्थ्यो यो चल्दाखेरि चाहिँ तपाईँलाई थाहा छ?
यसमा 3 सिट गर्दाखेरि 6000,
6000 जना मान्छे। आमा
बदली बदली गर्दाखेरि 10-12 हजार हुन्थ्यो।
एकचोटिमा है। आमा त्यत्रो मान्छेले जागिरी खाएको थियो यार। नेपालको कि विदेशै जान्थेन नि अहिलेसम्म चलेको भए।
ए यहाँको सामान त यहाँ बनेको बोरा पातलो खाले त जापान जान्थ्यो नि।
जापान है।
अनि अरू चिनीको बोरा, चामलको बोरा, सिमेन्टी बोरा, जस्तो जस्तो अर्डर आउँछ त्यस्तै त्यस्तै बोरा। शक्तिशाली फ्याक्ट्री हो नि यो।
ल त ल हुन्छ। हामी चाहिँ अब यो मेसिन भएको ठाउँबाट हामी चाहिँ निस्किरहेका छौँ।
अहिले त बदमास।
आजलाई चाहिँ यति नै तपाईँहरूलाई होइन। गाइस यो पावर हाउसको स्थापना चाहिँ विराटनगर जुट मिल अनि मिल्स लिमिटेड लेखेको रहेछ यसमा। अनि यो चाहिँ स्थापना 1936 सालमा भएको रहेछ। यो चाहिँ पावर हाउसको मात्र है। अनि तपाईँलाई यो यता जुन हाम्रो फ्याक्ट्रीको चाहिँ स्थापना योभन्दा अझै अगाडि भएको रहेछ। यो चाहिँ अलिक पछाडि पावर हाउसको चाहिँ यहाँनिर चाहिँ जेनेरेटर घर भनेर यो पावर हाउसै लेखेको रहेछ। यहाँको चाहिँ सबै लाइनको बारेमा यहाँको इलेक्ट्रिकहरूको चाहिँ सबैभन्दा मेन चाहिँ यो रहेछ है। यहाँभित्र चाहिँ जेनेरेटरहरू छ। अनि यति भन्दै अब तपाईँहरूलाई केही तपाईँहरूलाई लागेको कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ। यो जुट मिल चाहिँ अब चाँडै सञ्चालनमा आउन सकोस् भनेर हाम्रो कामना छ। अनि उहाँहरूको जतिजना यहाँको संस्थापकहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ अनि सरकारमा चाहिँ यो सुम्पिसकेको छ भन्ने कुरा गरिराख्नु भएको थियो यहाँ हाम्रो गार्ड अङ्कलहरूले। अनि यो चाहिँ सरकारले पनि यसलाई चाहिँ ध्यान आकर्षण गरेर यसको चाहिँ चाँडोभन्दा चाँडो फेरि अनि यसलाई चाहिँ प्रयोगमा ल्याउन सकेको होस् भन्ने हाम्रो चाहिँ यो कामना छ। अनि यो छोटो भिडियोलाई तपाईँहरूको माझमा यत्तिकैमा इन्ड गर्दै सबजनालाई नमस्ते एन्ड सेवारो। सबैजनाले भिडियो हेरिदिनु होला अन्तिमसम्म। अनि भिडियो हेरेर चाहिँ तपाईँहरूले यसलाई चाहिँ के गर्नुहुन्छ भने लाइक अनि कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। हुन्छ सबजनालाई नमस्ते, बाई बाई।